न्याभको आधारमा कसरी सिद्धार्थ एसआइपीको कारोबार हुन्छ? हामीले यस अघिको भिडियोमा एसआइपी भनेको के हो र त्यसका फाइदाहरूका बारेमा कुरा गरेका थियौँ। अब यस भिडियोमा हामीले नेट एसेट भ्याल्यु न्याभका बारेमा कुरा गर्नेछौँ। नेट एसेट भ्याल्यु न्याभलाई नेपालीमा खुद सम्पत्ति मूल्य पनि भनिन्छ। सिद्धार्थ एसआइपी मार्फत हामीले निश्चित रकम लगानी गर्दा सिद्धार्थ क्यापिटलको open ended mutual fund Siddhartha Systematic Investment स्किममा लगानी गर्छौँ। यही स्किमका इकाइहरू खरिद बिक्री गर्दा तिर्नुपर्ने मूल्य अर्थात् कारोबार मूल्यका रूपमा न्याभलाई लिइन्छ। सामान्य भाषामा यसलाई म्युचुअल फन्डको बुक भ्यालु पनि भन्न सकिन्छ, जसलाई म्युचुअल फन्डको डिमान्ड र सप्लाईले कुनै असर गर्दैन। ओपन एन्डेड स्किमको न्याभ दैनिक रूपमा क्यालकुलेट हुन्छ र सो न्याभ त्यस दिनका लागि स्थिर हुन्छ। यसरी प्रत्येक दिन क्यालकुलेट गरिएको न्याभलाई सिद्धार्थ क्यापिटलको वेबसाइटमा र सिद्धार्थ क्यापिटलको सोसियल मिडिया पेजेसहरूमा हामी पब्लिस गर्छौँ। न्याभको क्यालकुलेसन कसरी गरिन्छ भनेर कुरा गर्नुपर्दा स्किमको टोटल एसेटबाट टोटल लायबिलिटिजलाई घटाई त्यस बेला कायम रहेको इकाइहरूले डिभाइड गर्दा न्याभ निस्किन्छ। मानौ आज 1 तारिक हो र तपाईँले 5000को एसआइपी गर्दै हुनुहुन्छ। आज सिद्धार्थ क्यापिटलको वेबसाइटमा 11 बजे पछाडि एसएसआइएसको न्याभ 9.5 प्रकाशित भएको छ। अब तपाईँले तिरेको 5000मा 5 रुपियाँ ट्रान्ज्याक्सन चार्ज घटाई बाँकी रहेको 4995लाई 9.5ले भाग गर्दा आउने 525.78 बराबरको एसएसआइएसको युनिट्स तपाईँको नाममा खरिद हुन्छ। यसरी खरिद गर्नुभएको युनिट्सहरूको डिटेल्स तपाईँले आफ्नो इमेलमा वा सिद्धार्थ एसआइपीको पोर्टल मार्फत पनि चेक गर्न सक्नुहुन्छ। साथै मेरो सेयर मार्फत पनि एसआइपी गरेको 3 कार्य दिनमा कति युनिट्सहरू खरिद भयो भनेर हेर्न सक्नुहुन्छ। सिद्धार्थ एसआइपी सम्बन्धी थप जानकारीका लागि सिद्धार्थ क्यापिटलको वेबसाइट चेक गर्नुहोला।